के तपाईँ पनि कम्प्युटरमा फोटोको थम्बनेल नदेखिएर हैरान हुनुहुन्छ? नमस्कार दर्शक श्रोता, कुन फोटो कुन ठाउँको के कस्तो छ भन्ने कुरा हेर्नका लागि फोटोको थम्बनेल देखिनु जरुरी हुन्छ। तर यस्तो खालको यो फोटोको आइकन मात्रै देखियो भने हामीलाई फोटो छान्न समस्या हुन्छ। यदि तपाईँलाई पनि यस्तो खालको समस्या छ भने एउटा सानो सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ। उक्त सेटिङबारे चर्चा गर्नु पूर्व यदि तपाईँले टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। कम्प्युटरमा धेरै फोटोहरू छ, तर कुन फोटो केसँग सम्बन्धित छ भन्ने कुरा थाहा पाउन जरुरी हुन्छ। कहिलेकाहीँ फोटो छान्नु पर्यो भने यस्तो खालको थम्बनेल देखियो, आइकन मात्रै देखियो भने फोटो छान्न झन्झटिलो हुन्छ, समस्या हुन्छ। एउटा एउटा गरेर ओपन गर्दै हेर्दै गर्नुपर्ने हुन्छ। तर सटिक रूपमा एकैपटक धेरै यो सबै फोटोहरूको थम्बनेलहरू थाहा पाउन र कुन फोटोमा के छ भन्ने कुरा हेर्नका लागि एउटा सेटिङ परिवर्तन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले तपाईँ दिस पिसीमा जानुहोला, यसलाई ओपन गर्नुहोला अथवा डबल क्लिक गरे पनि भयो। र त्यसपछि यहाँनिर डी भित्र, लोकल डिस्कको डी भित्र फोटोहरू छ, म यसलाई ओपन गर्छु। यो फाइलभित्र यति धेरै फोटोहरू छ, तर कुन फोटो कुन ठाउँको कस्तो खालको फोटो हो भन्ने कुरा थाहा पाउन यसलाई ओपन नै गर्नुपर्ने हुन्छ। यसरी ओपन गरेपछि मात्रै यो यस्तो खालको सिन भएको फोटो रहेछ भन्ने कुरा थाहा भयो। तर यसरी हेर्ने हो भने थाहा हुँदैन, प्रत्येक फोटोभित्र के छ भन्ने कुरा थाहा हुँदैन। तर प्रत्येक फोटोभित्र के छ भन्ने कुरा थाहा पाउनका लागि थम्बनेल देखिने बनाउनु पर्छ। त्यसका लागि तपाईँले यहाँ जो ट्याबहरू छ, चार पाँचवटा ट्याबहरू छ, यो ट्याबहरूमध्ये यहाँनिर भ्यू भन्ने अप्सन छ, यसमा जानुहोला। अप्सनहरू देखिएन भने, यस्तो खालको देखियो भने यसमा डबल क्लिक गर्नुहोला होम बटनमा। त्यसपछि यो अप्सनहरू सबै देखिनेछ। यहाँनिर भ्यूमा जानुहोला, भ्यू ट्याबमा। यहाँबाट सिधै यहाँनिर यो अप्सन्स भन्ने छ, यो अप्सन्सको माथि आइकनमा क्लिक गर्नुहोला। यस्तो खालको डायलग बक्स ओपन हुनेछ। त्यसपछि यहाँनिर भ्यूमा क्लिक गर्नुहोला। अब हामीलाई थम्बनेल देखाउनु पर्नेछ भने यहाँनिर सबैभन्दा माथि टपमै always show icons never thumbnails भन्ने छ। यो यहाँनिर अनचेक गरिदिनु होला, टिक हटाइदिनु होला अनि एप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि एप्लाईमा क्लिक गर्ने बित्तिकै यहाँ देखिसक्यो, सबै थम्बनेलहरू देखिसकेको छ फोटोको। यसलाई चेक गर्ने बित्तिकै, एप्लाई गर्ने बित्तिकै फेरि उस्तै थम्बनेल नदेखिएर आइकन मात्रै देखियो। यो हटाउँ, फेरि एप्लाई गरौँ, फोटोहरू देखियो अनि ओके गर्नुहोला। यति सानो कुराले कहिलेकाहीँ हामीलाई साह्रै झन्झटिलो हुन्छ र यो कुरा तपाईँहरूलाई जानकारी दिने उद्देश्यले आजको भिडियो तपाईँहरूमाझ पस्केको थिएँ। मनमा केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।